यो हुनै नहुने कुरा थियो नि। धर्मनिरपेक्ष मानेको मैले यसैको लागि हो। यो धार्मिक धर्मनिरपेक्ष थियो, हुनुपर्ने थियो, यो पोलिटिकल भइदियो। अब के समस्या पर्यो भनेदेखि अब यही कुरा बढ्दै गयो भने हामी र भारतको कुनै पनि स्टेटमा फरक हुँदैन। आज भारतमा यही भइरहेको छ, यही भइरहेको छ, हिन्दू र मुसलमानको दङ्गा भइरहेको छ। आफ्नै घरमा आगो लगाएर तिमीलाई के पाउँछ ओलीजी? अब त ओलीजी पनि भन्दैन, ओली तिमी के पाउँछौ? अहिले तिम्रो कार्य कुकार्यहरू हेर्दाखेरि त अब तिमीलाई ओलीजी भन्ने पनि ठाउँ छैन। राम्रो काम कसै गरेनन्, कसैले पनि जनताको सुख समृद्धिको लागि गएनन् के। त्यसैले जब तपाईँ जनताको लागि गर्नुहुन्न नि, तपाईँ खोक्रो हुन्छ, हिस्सा बुढी किच्च दाँत पो हुन्छ जस्तो लाग्छ मलाई। हुङ्कार दिइसक्यो चाहिँ नि चितवनबाट प्रचण्डले एउटा पिटेको पनि छैन, मारेको पो छ त। हत्या खुकुरी प्रहार गरेको छ, बन्दुक प्रहार गरेको छ, लट्ठीले त प्रचण्ड कहिले पनि हानेका छैन। के भयो कङ्ग्रेसहरूलाई, के भयो कङ्ग्रेसहरूलाई? यो बोल्नुहुन्छ यसरी? राजाले त्यहाँ ल्याउने अरे। कुन कानुन ल्याउँछ तिमीले त्यो देखाउनु पहिले, कानुन देखाऊ।
डाक्टर साहब नमस्कार, हार्दिक स्वागत गर्न चाहन्छु र वर्षको अन्तमा छौँ डाक्टर साहब र नयाँ वर्षको सुरुवातमा पनि छौँ। सबैभन्दा पहिला त एभरेष्ट नेपाल टिमको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट डाक्टर साहबलाई नयाँ वर्ष 2082 को हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु।
Thank you. तपाईँहरू सबैलाई पनि त्यही, सबै देशव्यापी तपाईँको टिभी हेर्ने सबैले चाहिँ नि शुभकामना दिन्छु। तर यो पनि भन्छु, शुभकामना त म दिन्छु, तर आउँदो वर्षमा चाहिँ नि बी केयरफुल, धेरैको सतर्क भएर बस्नुहोस्। विश्वास कतै छैन। तपाईँको चाहिँ नि जीवधनको संरक्षण गर्नुहोस्। त्यो अहिले मैले हेर्दाखेरि चाहिँ नि हाम्रो समस्या अहिले जुन छ त्यो सुल्झिने चाहिँ छैन, बिग्रिने अवस्थामा देख्छु। त्यसैले सबैले आफ्नो सुरक्षित हिसाबले बस्नुहोस्, आफ्नो आफ्नो काम गर्नुहोस्। माने सकेसम्म नेपाललाई सुखी बनाऊ, तर धेरै प्यारलाई चाहिँ शुभकामना त छ, तर सतर्क भएर बस्नु शुभकामना छ।
तर अब देशै कति हदसम्म सतर्क हुनपर्ने परिस्थिति हो कि डाक्टर साहब? आजको दिनमा हेर्नुहोस् त, सरकारमा रहेको दल एमालेका अध्यक्ष अथवा अहिलेका प्रधानमन्त्री फेरि पनि के प्रष्टीकरण दिइराख्नु भएको छ भने सरकार रौँ पनि हल्लिँदैन, अब 15 महिनापछि म हस्तान्तरण गर्छु। दुई तिहाईको सरकारको प्रधानमन्त्रीलाई हरेक महिनै पछि यो खालको अभिव्यक्ति किन दिइराख्नु परेको छ डाक्टर साहब?
किनभने उहाँ खोक्रो हुनुभएको छ, ओलीको समर्थन छैन अहिले, यो गठबन्धनको पनि समर्थन छैन। अनि साँच्ची भन्दा कुनै पनि गठबन्धनको प्रायः समर्थन थिएन। अघिल्लो पालि देउवा र प्रचण्ड समर्थन थिएन। कसै राम्रो काम कसै गरेनन्, कसैले पनि जनताको सुख समृद्धिको लागि गएनन् के। त्यसैले जब तपाईँ जनताको लागि गर्नुहुन्न नि, तपाईँ खोक्रो हुन्छ। खोक्रो भनेपछि आफू कमजोर भएपछि त्यो कमजोर मान्छे त लाचार भएर त्यस्तो कुरा गर्छ। अब उसलाई डर छ कि चाहिँ नि देउवाले मलाई छोड्ला कि पनि डर छ उसलाई। त्यो डरले गर्दाखेरि ऊ जहिले पनि म तपाईँ दिन्छु, म तपाईँ दिन्छु, उसले देउवालाई कन्भिन्स गर्न परेको छ कि चाहिँ नि म तिमीलाई हस्तान्तरण गर्छु बाबा गर्छु। त्यो डेली किन भन्न पऱ्यो? किनभने देउवालाई पनि ऊमाथि विश्वास भएन, सोधेको गर्छ देउवाजीलाई। तर मेरो विचारमा देउवाजी उसलाई छोड्दा पनि छोड्दैन, किन त्यहाँ पक्का छ। उहाँलाई देउवालाई लागेको छ कि ओलीले मलाई पक्का पक्की हस्तान्तरण गर्छ, यतिचोटि भनिसक्नु भएको छ, डेली भन्नुभएको छ म पाउँछु। तर सायद चाहिँ नि हिस्सा बुढी किच्च दाँत पो हुन्छ जस्तो लाग्छ मलाई। अब म सुन्छु प्रचण्डले चाहिँ उता हुङ्कार दिइसक्यो चाहिँ नि चितवनबाट, होइन? भनेपछि त्यो प्रचण्डको हुङ्कार चाहिँ नि मेरो विचारमा कपोल कल्पित हो। तर
होइन, काङ्ग्रेस र माओवादी मिलेर सरकार बनाउनु पर्छ, अब देश त्यो दिशातर्फ जान्छ भनिरहेको छ।
हो, कङ्ग्रेस र माओवादी मिलेर बनाएकै थियो अस्तिसम्म, ओलीले धोका नदिउन्जेलसम्म। खोइ कतातिर गयो त मलाई थाहा छैन। तपाईँ दुइटै मिलेर गर्दाखेरि भ्रष्टाचार झन् पनि बढेको थियो, विश्वास छैन तपाईँमाथि। तर तपाईँले यसपालि यो हुङ्कार जुन दिनुभयो चितवनबाट, त्यो ओली तर्साउने हुङ्कार हो, त्यो ओलीजीलाई तर्साउने हुङ्कार हो। अलिअलि चाहिँ देउवालाई लोभ्याउने पनि हो, उसलाई तर्साउने, देउवालाई लोभ्याउने।
तर काङ्ग्रेस त सरकारमा रहेर पनि सन्तुष्ट छैन नि त डाक्टर साहब, कि काङ्ग्रेसका महामन्त्री द्वयले सरकारको आलोचना गरिरहेछन्, गगन थापा बिँड मात्रै तातो ताप्के तात्दै तातेन भनिरहेछन्, गठबन्धनको औचित्यै भन भनिरहेछन्, डाक्टर शेखर कोइराला, विश्वप्रकाश शर्मा पनि गुनगुन गरिरहेछन्। अनि काङ्ग्रेस अब असन्तुष्ट भई भइकन सरकारमा टाँसिएर बस्न त सक्दैन होला नि त। अब
यस विचार गर्नुहोस्, कस्ता लाचार कङ्ग्रेसीहरू यी जुन बोलेका छन् नि, देउवाका अघिल्तिर त यति पनि यिनीहरू चाहिँ नि बोल्न सक्दा रहेछन्, गल्दा रहेछन्, पग्लिँदा रहेछन्। हिजो मैले हिजो शेखरको मैले देखेँ, कुन चाहिँ नि मञ्चमा हो, देउवा पनि त्यो मञ्चमा थिए, शेखर पनि थिए, अरू पनि कङ्ग्रेस नेताहरू थिए त्यहाँ। शेखरले बोल्यो, अब यहाँ भन्दाखेरि नि गठबन्धनको औचित्य देख्दिनँ भने अघि त्यो माइनस देउवा हो, देउवा त्यहाँ थिएन। हिजो देउवा बस्यो मञ्चमा, शेखरले के भने बोलेको म तँलाई बताउँछु।
प्लिज।
यो सरकारको विरोध हामीले गरे होइन, सरकार त राम्रोसँग चलोस् भन्ने पनि हामीलाई पनि छ, तर खालि गलत बाटोमा नजाओस् भनेर हामीले खबरदारी मात्रै गर्न खोज्या हो, हामीले विरोध गरेको होइन। हेर्नुहोस् त, हिजोको त्यो बोली थियो ल, अनि कस्तो लाचारपन हो यो, भन्न सक्नु पर्थ्यो गठबन्धन हुँदैन। र त्यो भनिकन महामन्त्री द्वयको शेखरले भन्छ भने किन यिनीहरूले चाहिँ छोड्दैन, किन छोड्दैन, अथवा चाहिँ नछोडुन्। तर कङ्ग्रेसको वर्किङ कमिटीबाट कङ्ग्रेसको हाई कमान्डलाई भनिकन चाहिँ तुरुन्त उसलाई बोलाउनुहोस्, तिमीले यो गल्ती गरेको छौ तत्काल सच्याउनुहोस्, किन भन्न सक्दैन? नम्बर 1 पार्टी हुन्। अहिले शिक्षकहरूको बारेमा पनि भनौँ, तुरुन्तै ओलीसँग कुरा गरेर ल ओलीजी हामी सँगै छौँ, तर तुरुन्त कसरी सुल्झाउनु थियो गर्नुहोस् त्यो त उनीहरूसँग अथोरिटी छ, त्यो त उनीहरूसँग अथोरिटी छ नि, नम्बर 1 पार्टी हो नि त। त्यो पनि नगर्ने, हुङ्कार पनि दिने, केही पनि त्यसमा गर्न नसक्ने लाचारीपन। माने जब सिद्धान्तविहीन होइन्छ नि हरिजी, तब आफ्नो स्ट्रेन्थ, जस्तै ओलीको भने जनसमर्थन नभएपछि खोक्रो छ। कङ्ग्रेस पनि अहिले विथआउट सिद्धान्त भइसकेका हुनाले ऊ पनि खोक्रो छ। त्यो नि हिजो म छक्क पनि हिजो शेखरले त्यो कस्तो अपोलोजेटिक भने कस्तो चाहिँ नि एकपालि देउवाको अहिलेतिर झन्डै घुँडा टेकेरै कुरा गरेको छ हिजो मैले, त्यो मैले आशा गरेको थिइनँ। मैले भन्दा शेखरले लडेको थियो उसँग, बाहिर बोलेको छ र मैले पनि उसले मात्रै उसले पद पनि मागेको छैन, त्यो त माने। तर किन त्यसो लाचार त? सरकार त हाम्रो सरकार हो, हामी यसलाई नै सफल गराउनुपर्छ, तर हाम्रो कर्तव्य चाहिँ नि टाइम टाइममा हामीले चाहिँ नि उसलाई खबरदारी गर्नुपर्छ, ऊ राम्रोसँग चलोस्। यहाँ त्यो भने अब यहाँ चाहिँ नि गठबन्धन ठिक छैन भन्ने के हो यो कुरा? यस्तो के I don't understand this Congress.
Doctor साहब, अब प्रचण्डको यो अभिव्यक्ति आउनु, एउटा टेलिभिजन इन्टरभ्यूमा पनि प्रचण्डले कि अब काङ्ग्रेसले चाहन्छ भने हामी समर्थन दिएर मात्र भए पनि बस्छौँ, होइन सरकारमै आउनु पर्यो भने पनि आउँछौँ, तर यसरी त सरकार भन भनेर गुनगुन गरिराख्ने होला। अब प्रतिपक्षीले स्वाभाविक रूपमा ढाल्न खोज्ला। प्रचण्डको यो एक खालको अब तुरुप अनि काङ्ग्रेसका नेताहरूको यो अनि प्रधानमन्त्रीको यो अभिव्यक्ति कि सरकार ढल्दैन भनेर यसरी बोलिराख्नु पर्ने परिस्थिति, के साँच्चै सरकार ढल्दैछ डाक्टर साहब यो देख्दाखेरि?
एउटा कुरा तपाईँ सोधेको प्रश्नको जवाबमा आउँछु, त्यो कुरा बताउँ। यस्तो यति ठुलो चर्चा भएको छ, भोलि 1 गते यत्रो चर्चा भएको छ, त्यहाँ कतै पनि मुलुकमा यो मिटर ब्याजी सहकारीका पीडितलाई केही गरौँ, यसको लागि तत्काल केही गरौँ, तत्काल गरौँ भने यस्तो कुरा केही पनि छैन। मुलुकको यत्रो ऋण बोकेका छौँ, कसरी सुल्झाउने, त्यहाँ कसको एक शब्द छ खालि कसले कसलाई ढाल्ने, कसले कोसँग मिल्ने, यही हो त मुलुकको, यही हो हाम्रो सोको लोकतन्त्रको। भोलि प्रचण्ड कसले पत्याउँछ प्रचण्डलाई? यी तीन टाउकेलाई त कोही पनि पत्याउँदैनन्। तर र यो पनि मलाई थाहा छ कि तीन टाउके एक आपसमा पत्याउँदैनन्। उही देउवाले अहिले ओलीलाई बाध्यतावश पत्याएको मात्रै हो, तर त्यो पनि बेकमको त्यो पत्याउने आशयको रूपमा देउवाले त्यो प्रधानमन्त्री पाउँछु भनेर। तर के भयो यी छोरी, यी हो तिनवटा हुन् टाउके हुन् जसले मुलुकलाई अगाडि लड्नुपर्ने, कत्रो काम हुनुपर्ने आज। माने पलायन कसरी रोक्ने, हामीहरू अब यसरी हामी पार्टीहरू सबै बसेका छौँ, पलायन कसरी रोक्ने भने त्यो इमिडिएट कुरा गरौँ। अब हामी चाहिँ यो मिटर ब्याजी, यो सहकारीहरू, यो शिक्षकको कार्य के गरेर समाधान तत्काल गर्ने। अब हिजो मैले सुने गगन थापाले प्रेसक्रिप्सन दिए, बोली पुरा सुने मैले, सरकारले दुई विकल्प दिएको छु, यसो गरे पनि हुन्छ उसो गरे। तिमी त मेन घटक सरकारको, तिमी देउवालाई भन, ओलीलाई बोलाऊ, तिमीहरू बस, ओली देउवा र त्यो कङ्ग्रेस हाइकमान्ड त्यो तिमीहरूको दायित्व हो त्यो, तिमी त सरकारमा तिमी त रेस्पोन्सिबल छौ। प्रेसक्रिप्सन दिएर बाहिर नहिँड गगन थापा, यो समूहमा चाहिँ तिमीहरूको कङ्ग्रेस समूहमा त्यो प्रेसक्रिप्सन दिएर केही मतलब छैन। काम त तिमी त महामन्त्री, बोलाऊ मिटिङ, देउवालाई पनि बोलाऊ, सबै जो जो कङ्ग्रेस हाइकमान्ड छ बोलाऊ र सरकार चलाउने प्रधानमन्त्रीलाई बोलाऊ, तिम्रो अधिकार छ अहिले। फेरि सरकार चलाउने संयन्त्र बनाएको छ नि, गगन थापा ती छन् त उनले त ती अन the spot सुल्झाउनु पो पर्थ्यो त। यो बाहिर त्यो प्रेसक्रिप्सन दिएर के काम, यो पनि केही काम लाग्छ? मैले तपाईँ रोगी आउनुभएको म कहाँ तपाईँसँग कुरा डाइरेक्ट नगरेर म उता चाहिँ नि हरिजीको यो यो गरे हुन्छ भनेर भन्ने त्यो काम लाग्छ मलाई? छक्कै पर्छु। हिजो शेखरको लाचारीपन देउवाको सामनेमा, फेरि हिजो देउवाले हिजो मैले अलिकति बुझिनँ, के यो आदित्यनाथको बारेमा के हो त्यो मैले बुझिनँ,
हो, उहाँले चाहिँ के प्रश्न चाहिँ के भनेर पार्नु खोज्नुभयो भने डाक्टर साहब, म त्यसमा आउँदै पनि थिएँ। केही दिन अगाडि शेरबहादुर देउवाले भारत उत्तर प्रदेशका मुख्यमन्त्री योगी आदित्यनाथ हाम्रो नेपालको दूतावासमा गएर राजा फर्काउने भारतको हाम्रो कुनै चाहना छैन भनेर प्रष्टीकरण दिनुभएको छ भनेर बोल्नु भएको थियो। अनि हिजो चाहिँ उहाँले फेरि त्यही भनाइको खण्डन गर्दै के भन्नुभयो भने उहाँ चाहिँ हाम्रो दूतावासमा गएको होइन, हाम्रो राजदूत चाहिँ बरु उता उत्तर प्रदेशमा गएको बेलामा भेट्या बेला उहाँले त्यो भन्नुभयो हो, म चाहिँ यहीँ खण्डन गर्छु। शेरबहादुर देउवाले यो भनाइ, अब शेरबहादुर देउवा हमेसा बोल्दै बोल्नुहुन्न, कतिपय शब्द उहाँको अब बोलेको पनि बुझिँदैन, अनि यो चाहिँ सार्वजनिक मञ्चबाट बोलेका कुराहरूलाई नेताहरूले त्यति चासो पनि दिँदैनथे, खण्डन पनि गर्दैनथे, फेरि बोलेरै खण्डन गरेको के हो डाक्टर साहब यो अर्थ?
बुझिँदैन। त हिजो त धेरै महत्त्वपूर्ण कुरा, किनभने अब सरकार चलाउने मेन घटक 5 चोटि प्रधानमन्त्री भइसक्या, भावी प्रधानमन्त्रीको कल्पना गरेर बसेका, र अहिले सरकारको मेन घटकको नेताले यतिसम्म नचाहिने कुरा बोल्छ भनेदेखि उसले बोलेकै रहेछ कि चाहिँ नि आदित्यनाथ हाम्रो एम्बेसीमा गइकन यो भनेको उनले बोलेकै रहेछ, उनीहरू त खण्डन किन गर्थे भनेदेखि त्यस्तो नचाहिने कुरा बोल्नुहुन्छ। यो त नेपाल र भारतको सम्बन्ध बिग्रिन्छ यहाँ त, माने धेरै ठुलो कुरा पो छ। आदित्यनाथले यसो भन्यो भने उसले के चाहिँ बोल्नु पर्थ्यो भनेदेखि कतिसम्म कच्चा खेलाडीहरू, बुद्धि नभएका खेलाडीहरू हामीलाई राज्य गरेका रहेछन्। र हिजो खण्डन गर्न पर्यो, खण्डन गर्न अब फेरि कस्तो बेइज्जत भयो, माने भारतबाट कति खप्की आयो होला त्यहाँ भोलि अहिले त मेरो विचार भारतबाट परराष्ट्र मन्त्रालयबाट आयो होला यहाँ तिम्रो कङ्ग्रेसको नेता चिफले यसो बोलेको छ, तुरुन्तै खण्डन गरेर त्यो नभने भए देउवाले बोलेमा थिएन, यो खप्पु आएको छ। र मेरो बाजे आर्जुन परराष्ट्र मन्त्री उनलाई डाइरेक्टली आयो होला, या हेर्नु या चाहिँ त्यहाँ भारतले कडाइसँग गर्यो भने लिखितमा आएको छ, कडा त नगर्ने नम्ने हिसाबले भन्ने हो भने आर्जुलाई फोन आएको छ भारतबाट कि के बोलायो तुरन्त तिम्रो लोग्नेलाई तुरन्त सच्याउनु लगाऊ, नत्र हामी डाइरेक्ट प्रोटेस्ट नोट पठाउँछौँ। अब इन्डियाले प्रोटेस्ट नोटै पठाइदियो भने त मारिहाल्ने, त्यो त राम्रो कुरा भएन। भने भावी प्रधानमन्त्री हो है, सो कल भावी, उसले एक्सपेक्ट गरे के नचाहिने कुरा बोले। हिजो मैले त्यो अलिकति बुझ्नु सकिनँ, सुने मैले उनले यस्तो भनेका थिए, उनको बोल्नै बुझ्दैन, गरेर बोले खतम। तर यो जुत्ता स्पष्टीकरण दिनुभयो मलाई एकदम नराम्रो कुरा। यो एउटा शीर्षस्थ नेता हो अहिले नेपालको, यस्तो बोल्नुहुन्छ? हाम्रो नेपालको नेताहरूको इज्जत कहाँ गयो? बाप रे बाप। एकातिर मोदीको बोली हेर्नुहोस्, यिनीहरूको बोली हेर्नुहोस्, कुनै पनि राष्ट्राध्यक्ष, राष्ट्र सरकारको अध्यक्ष हेर्नु कसको कोही पनि यस्तै बोल्दैन। भुटानको मान्य प्रधानमन्त्री यस्तो बोल्दैन, हामीमा धेरै सानो भुटान बोल्दैन, कुनै चिफ मिनिस्टर इन्डियाकोले बोल्दैन, अरू त के हाम्रो यहाँका चाहिँ कुनै पनि अरू चिफ मिनिस्टर प्रदेशका पनि बोल्दैन। देउवाले यसो बोल्दै भने सम्बन्ध इन्डियासँग यसो पनि बिग्रिएको थियो, अब झन्झन बिगार्नेमा गइरहेको छ। के हो यो? भने बुद्धि कतिसम्म बुद्धि रहन्छ यिनीहरूको त।
डाक्टर साहब, यी नेताहरू बोल्ने अनि प्रष्टीकरणको पाटो केही अगाडि एमालेको बैठकमा प्रधानमन्त्री एमालेका अध्यक्ष केपी शर्मा ओलीले भारतलाई म देखाइदिन्छु भनेर बोल्नु भएको थियो रे।
हो,
पछि त्यसको उहाँ आफैले खण्डन गर्नु पर्यो भन्ने पनि कुराहरू आयो, त्यसमा पनि भारतले अलिक चर्कै दबाब दियो भन्ने सुनियो। अब अर्को एकजना नेता अहिले माओवादी अध्यक्ष प्रचण्डले पनि के भनेर प्रष्टीकरण दिनुभयो भने हत्याको त कुरै छोड्नुहोस्, मैले एकजनालाई पिटेको पनि छैन, उहाँको पनि यो खालको प्रष्टीकरण आयो।
त्यो उहाँको सत्य, त्यो सत्य कुरा हो, त्यो सत्य कुरा हो।
किन नेताहरू यो बोलिरहेको?
प्रचण्डले एउटा पिटेको पनि छैन, मारेको पो छ त। हत्या खुकुरी प्रहार गरेको छ, बन्दुक प्रहार गरेको छ, लट्ठी लिएर प्रचण्ड कहिले पनि हानेका छैन। सत्य कुरा बोले प्रचण्ड, म तारिफ गर्छु प्रचण्डको, कति सत्य बोले। लट्ठी लिएर त उसले कहिले अगाडि बढेको होइन, बरु पुलिसले लट्ठी लिन्छन्, लाठीचार्ज गर्छन्। प्रचण्डले खुकुरी प्रहार गरेको छ, बन्दुक प्रहार, प्रचण्डले कहिले लट्ठी लिएर हानेछ? सो प्रचण्ड बिल्कुल ठिक कुरा बनायो। तर बेइमानी हेर्नुहोस् कतिसम्म बेइमानी, मान्छे त्यत्रो मारेर आएका छन्, मरेर मारे सबै उनको दोष पनि होइन, तर लडाइँ उनले चिफ कमान्डर हुन् नि त, सुप्रिम कमान्डर हुन्। आखिर उनले पनि 5000 हत्याको त उनले जिम्मा लिइसके, नैतिक भनेका छन्, त्यो नैतिकमा त होइन, त्यो जेन्युनली मारेका हुन्। कस्तो जघन्य अपराध भएको छ। त्यसै टिआरसी पनि अहिले खुलेको छैन। टिआरसी अहिले नपाउनु कारणै त्यही हो, जघन्य अपराध त्यहाँ निस्किन्छ, निस्क्यो भनेदेखि इन्टरनेसनल कोर्ट अफ जस्टिसमा यिनीलाई पुऱ्याउन सकिन्छ, दुईतर्फीलाई, देउवाले पनि पुऱ्याउन सकिन्छ, प्रचण्ड पुऱ्याउन सकिन्छ। भनेदेखि त्यस्तो गरे व्यक्ति अहिले चाहिँ मैले पिटे पनि उनको मनसाय चाहिँ नि मैले हत्या गरेकै छैन त म भन्छु भने त राम्रो छ नि, यो लट्ठीले कहिले पनि पिटाएको छैन। उनको त पिटाइ भने त खुकुरीले हो कि बमले हो कि चाहिँ नि बन्दुकले हो। त्यसैले प्रचण्डले ठिक कुरा बोलेका हुन्।
होइन। अनि यी नेताहरू अहिले आएर अब तिनै प्रचण्ड एकताका म 5000 मारेको जिम्मा लिन्छु भन्ने, कुनै मैले त हत्या कहाँ गरेको छु र, मैले त लट्ठीले पिटेको धरी छैन भन्ने, अनि अब शेरबहादुर देउवा पहिला एउटा बोल्ने, पछि मैले त झुकेर यो बोलेको छु, के भएको यो नेताहरू ओलीको हो, यो के हो डाक्टर?
हो, ओलीको अर्को रवैया थियो। ए हो, त्यसो हामी कति दुर्भाग्यपूर्ण अवस्थामा नेपाल रहेछ। तपाईँ हामी कति चाहिँ अभागी, यस्ता नेता हामीले पाएछौँ जो चाहिँ नि त्यही तिनवटा अहिलेको तिनवटा कुरा गर्ने हो भनेदेखि कस्तो बोल्या, कस्तो बोलेका, कस्तो के गरेका भन्दाखेरि प्रचण्ड लट्ठी पनि उठाएको छैन भन्छ, ओली चाहिँ नि देखाइदिन्छु भारतमा भने खण्डन गर्छ, देउवा नचाहिने कुरा बोल्छ, देउवालाई के खाँचो बिहा चाहिँ आदित्यनाथको बोलामा बोल्छ। हामी नेपाली कति अभागी रहेछौँ पोलिटिक्समा। खेलकुदमा नभने खेलकुद राम्रो गरेका छन्, व्यापारी राम्रो सकेसम्म राम्रो गरेका छन्, कृषकहरूले गर्न खोजेका छन्, सरकारले हेल्प गर्दैन, युवाहरूले गर्न खोजे पलायन हुन परिरहेछ भनेदेखि। तर नेतागण पोलिटिक्समा हामी कति अभागी रहेछौँ कि यस्ता यस्ता बुद्धि नभएका, यस्ता यस्ता झुटो बोल्ने, यस्ता यस्ता नैतिकता र आचरण नभएका नेता हामीले पायौँ र यिनी नै हामीमाथि राज्य गरिरहेका छन् र यी तिन टाउके छोड्नेवाला पनि छैन भनेदेखि कति अभागी नेपालीहरू छ। त्यसैले तपाईँले अघि नयाँ वर्ष शुभकामना भन्नुभयो नि, तिन टाउके रौन्जेलसम्म शुभकामना हुनै सक्दैन। मैले एक्सेप्ट त गरेँ शुभकामना, तर मैले पनि सतर्क भएर बस्छु। यी तिन टाउके हुन्जेलसम्म त हाम्रो कुनै भलो छँदै छैन नेपालको। यो आउँदो वर्ष होस् कि अर्को वर्ष होस्, भलो चाहिँ छैन।
त्यो त 84सम्मै छैन नि त डाक्टर साहब, होइन
84सम्म चाहिँ नि हेर्नुहोस्, अब बिचमा के हुन्छ कसो हुन्छ के भनौँ भन्न सकिँदैन। म खालि एउटा के चाहन्छु भने म जनतालाई पनि भन्छु अहिले कि आउँदो वर्षमा पनि सतर्क आफ्नो जीवधनको त गर्नुहोस्, तर प्लिज सबैजनाले मनमा यो राख्नुहोस् कि लोकतन्त्र कसरी बचाउँ, लोकतन्त्र बचाउनु पर्यो। किनभने अहिले म देख्छु लोकतन्त्र मासिँदै गयो, किनभने दुवै पक्ष अहिले जुन चाहिँ गणतन्त्रवादी नन गणतन्त्रवादी दुवैले चाहिँ आफ्नो मुद्दामा एउटाले गणतन्त्र मात्रै समातेको छ, एउटाले चाहिँ नि राजतन्त्रमा समातेको छ। त दुवै पक्षले लोकतन्त्रलाई गायब गरे। हामीले त 7 सालदेखि लड्दाखेरि त जनताको राज्य, यो होइन कि कम्युनिस्ट माने उनको चाहिँ उसको राज्य, त्यो हामीले खोजे होइन, या राजाको सक्रिय नेतृत्व हामी खोजे होइन, तर लोकतन्त्र कहाँ जान्छ? चाहिँ जनताले भन्छु आउँदो वर्ष पनि होस गर्नुहोस्। तपाईँ पनि प्रत्यक्ष देखिँदैछ, म त आँखा देख्दैछु, यिनले लोकतन्त्र गायब गर्दैछन्। एउटाले गणतन्त्रको नाममा लोकतन्त्र गायब, एउटाले चाहिँ नि राजाबाजीको नाममा गणतन्त्र गायब गर्दैछन्। त्यो हुन नदिउँ, गायब गर्न नदिउँ। त्यो त्यति मात्रै भने जनताले आफ्नो जीवधनको सतर्कको साथसाथमा लोकतन्त्र गायब हुनेतिर गइरहेको छ। यी दुवै पक्षले त्यतापट्टि लागेका छन्, त्यो हामी बचाउनुपर्छ। जनता सतर्क भएर बस्नु पर्यो, लोकतन्त्र बचाउँ, that's all.
Doctor साहब? अब लोकतन्त्रसँगै अब यहाँ धार्मिक सद्भाव पनि पो खलबलिने हो कि जस्तो देखिन्छ।
हो
वीरगन्जमा जुन खालको घटना र त्यो दृश्य देखियो, सेना परिचालन कर्फ्यू समेतको आदेश जारी गर्नुपर्ने, त्यो पनि हिन्दू र मुसलमान बिचको कुरालाई लिएर, अब यस्ता खालका दृश्यले अनि सँगै तिनकुने घटना पछाडि जे खालको सरकारको सोच र राजा चाहिन्छ भन्नेहरूको सोच जे हिसाबको छ, त्यसले यो लोकतन्त्र मात्र होइन कि यहाँ ठुलो एउटा सद्भाव बिग्रेर अर्को एउटा बाटो त तय गर्दैछ नि डाक्टर साहब।
हो, मैले के देखेँ भने यो हिजो म पनि मलाई एकदमै राम्रो लागेन वीरगन्जको घटना चाहिँ नि। अस्ति अस्ति पनि त्यो दुर्गा पूजाको दुर्गाको मूर्ति चाहिँ त्यो तालमा हाल्दाखेरि, त्यो के झिलमा हाल्दाखेरि चाहिँ नि त्यहाँ झगडा परेको थियो। अहिले त हनुमानजीको चाहिँ त्यो जुलुस, त्यो जयन्तीको जुलुसमा चाहिँ नि ढुङ्गा मुढा भयो र ती चाहिँ नि एकदम भयङ्कर र त्यहाँ कर्फ्यू नै लाउनु पर्ने भनेपछि धेरै ठुलो भएछ। टिपिकल भारतमा भए जस्तै हिन्दू मुस्लिम दङ्गा नेपालमा भयो। यो then कसको, यो कसले ल्यायो यो कुरा? यो चाहिँ हाम्रो सेक्युलर स्टेटले होइन। सेक्युलर स्टेटमा हामीले पनि मानेका थियौँ, तर हामीले जेन्युन रिलिजियस सेक्युलर भने मतलब हामीले धर्मनिरपेक्ष, हामीले अन रिलिजियस एङ्गलमा, धार्मिक एङ्गलबाट हामीले धर्मनिरपेक्ष मानेको थियौँ। भनेपछि हामी हिन्दू, हामी बुद्धिस्ट, हामी यहाँका धर्महरू सबै धर्म हामी मान्छौँ। खालि के भनेदेखि तिमी मलाई प्रहार नगर, म तिमीलाई प्रहार गर्दिनँ, त बस, तिमी मेरो धर्म परिवर्तन नगराऊ, म तिम्रोमा गर्दिनँ, तिमी हामी लिभ एन्ड let live भनेर त्यो धार्मिक सहिष्णुतामा सेक्युलरिजम जान सक्थ्यो। तर यहाँ सेक्युलरिजम भनेपछि कम्प्लिटली पोलिटिकलाइज गरेर के गर्यो भनेदेखि मौलिक धर्म संस्कृतिलाई मासिन दिने डलरको आडमा, या चाहिँ नि विदेशी वेस्टर्न डलर या मुसलमानको डलर, मुसलमान मुलुकमा पनि धेरै धनी छन् भन्दाखेरि अब के देख्यौँ हाम्रो मौलिक धर्ममा खतरा आयो। अब उता राजाबाजीको उनको नारा के छ? राजाको साथमा हिन्दुत्वको पनि नारा छ, हिन्दू धर्मको राजा, हिन्दू राष्ट्रको नारा छ। यहाँ यस्तो भएको छ, हिन्दू सतर्क नहुन्, मौलिक धर्म बुद्धिस्ट सतर्क नहुन्, राई किराँत लिम्बू सबै सतर्क नहुन् भनेदेखि चाहिँ नि अब राजाको त त्यति पावर चाहिँ माहौल मात्रै बन्दै यो हिन्दुत्वको सवाल लिएर अब यसै जुन धर्म नै यस्तो झगडा परिसक्यो त्यसमा त्यसले चाहिँ नि धेरै चाहिँ नि यो राजावादीको आन्दोलनलाई बढावा दिन सक्छ। किनभनेदेखि अब मान्छे तर्से, अब घर घरमा हामी दसैँ मान्छौँ, हामी हिन्दू हौँ बाबा, हामी बुद्धिस्ट हौँ, हामी आफ्नो मौलिक धर्महरू छ नि त्यसमाथि प्रहारै हुन्छ। हाम्रो बाहुल्य हिन्दू भएको मुलुकमा एक जमानामा पुरा हिन्दू भएको मुलुकमा आज प्रहारै हुन्छ एउटा हनुमानजीको जुलुसमा भनेदेखि हामी कतिसम्म कहाँ पुगेछौँ। यो केले धर्मनिरपेक्षताको नाराबाट हामी यो भएको छ। हामीले त्यो एक्सपेक्ट गरेका थिएनौँ, हामीले त सबैजना मिलेर बस्नु भनिरहेको थियौँ, तर यहाँ त त्यो परेछ भने मतलब भोटको लागि डलरको आडमा चाहिँ नि हाम्रो हिन्दू धर्म, बुद्धिस्ट धर्म यानि सबै मौलिक धर्मलाई चाहिँ नि सरकारले पनि व्यवस्था गर्यो भने एकदम आँखा चिम्लिदियो, अरू धर्महरू चाहिँ फस्टाउन दियो। सो विधर्मीहरू बाहिरी धर्महरूलाई फस्टाउन दियो, किनभने उनले केही न केही पाएका छन् त्यसबाट, यी पोलिटिकल नेताहरू उनका परिवारहरूले, सो टु विथ ब्युरोक्रेसीले। तर अनफर्चुनेटली हामी नेपालीहरू, जेन्युन नेपालीहरू चाहिँ नि आफ्नै मुलुकमा चाहिँ नि अब आफ्नो धर्म पनि मान्न नपाउने भइसक्यौँ भनेदेखि कतिसम्मको अन्याय भयो। सो कल्ड सेक्युलरिजम, धर्मनिरपेक्ष। अब त क्वेसन आउँछ, त्यही मैले भनिहाल्छु, जन्मसङ्ग्रह गरौँ हिन्दुत्वको बारेमा, हिन्दू राष्ट्रको बारेमा, राजाको बारेमा, प्रदेशको बारेमा। जन्मसङ्ग्रह नगरिकन यो संविधान टालटुल गर्न पाइँदैन। अब त्यो अवस्थामा म पुगिसकेको छु।
अब जनमत सङ्ग्रहमा त जान्छन् जाँदैनन्, तर सरकारले जुन खालको सोच बनाएको छ डाक्टर साहब, यो राजाकै विषयमा पनि एकजना मान्य नेपाली काङ्ग्रेसको मान्यले भन्दै हुनुहुन्थ्यो, म भएको भए त दुर्गा प्रसाईलाई सुटको अर्डर दिन्थेँ। अर्का एकजना मान्य भन्दै हुनुहुन्थ्यो, राजालाई संसदीय समितिमा बोलाएर हामीले बयान लिनुपर्छ। यो सार्वजनिक खपतका लागि यस्ता विषय बोलिरहेका छन् कि ल्याकत छ र गर्छन्, होइन भने त काङ्ग्रेसका सांसदहरूको यो भनाइ, काङ्ग्रेस नै छ सरकारमा, किन यो उ गरिरहेछन्?
यी सांसदहरू जो बोलिरहेका थिए काङ्ग्रेसका, तँभन्दा म बढ्ता चर्को बोल्ने भनेर चाहिँ यो खालि जनतामा आफ्नो नाम गर्न परेको छ, बुझेँ कि त्यो नाम झन् कुहिएर गएको छ, नचाहिने काम गरेको छ। नयाँ मुल्लाले बढ्ता प्याज खान्छ अरे। जो तपाईँ पहिले मुसलमान हुनुभयो, तपाईँलाई कन्भर्ट गरे हिन्दू हुनुहुन्थ्यो, तपाईँ मुसलमान हुनुभयो। अब त्यो त मुसलमान भयो, त्यो मुसलमान समूहमा त ए त्यो भर्खर आएको मुसलमान भनेर अलि हेप्छ नि, त्यो उसले त्यो हेपाइ नखानलाई म त तँभन्दा त म पो मुसलमान छु भनेर प्याज बढ्ता खान्छ अरे के। सो नयाँ उखानै छ, नयाँ मुल्ला बढ्ता प्याज खान्छ, उखानै त्यो छ। त्यसैले यहाँ यो कङ्ग्रेसीहरूले अब आफू सरकारमा छन्, ओलीको नचाहिने काम पनि सुल्झाउन सक्दैनन्। अब यहाँ यस्तो नचाहिने कुरा कङ्ग्रेसीहरूले जो डेमोक्रेट छन् उनले म दुर्गा प्रसादलाई सुटै गर्थेँ, यो के बोलाएको थियो? कम्युनिस्टले बोल्नु म मान्दछु, प्रचण्डले बोल्नु त म डेफिनेटली मान्दछु, ओलीले बोल्नु पनि मान्दछु, तर कङ्ग्रेसीहरूले त्यो बोल्नु आज के बिपी बाबुले त्यस्तो बोल्नुहुन्थ्यो? बिपीले फाँसीको सजाय उहाँलाई मृत्युदण्ड दिँदाखेरि पनि कहिले पनि राजाको विरोधमा बोल्नु भएन, बोल्नु भएन। बिपीले बोल्दै बोल्नु भएन, खालि जनताको बोल्नुभयो, डेमोक्रेसीको बोल्नुभयो। गिरिजाले पनि कहिले पनि त्यस नचाहेको कुरा बोलेन। भनेदेखि कङ्ग्रेसको त्यो सिद्धान्त छ कि उनी उग्र बोल्दैनन्। अब यहाँ त हेर्नुहोस् त कस्तो उग्र बोलेको थियो, उसलाई दुर्गा प्रसादले म सुट दिँदै, अनि के कानुनको राज्य कहाँ हो त? सुट कसरी सुट गर्ने तिमीले? त्यो कोर्टमा त लग्नु पऱ्यो। अब त्यसो तिमीहरू झन् कम्युनिस्ट यसो भएछ सङ्गत, अब यिनीहरूको प्रचण्डको सङ्गत कङ्ग्रेसीहरूको, अब उही कम्युनिस्ट उग्र कम्युनिस्टको विचार, ओलीसँग सङ्गत, अब अलि मच्छर कम्युनिस्टको विचार, सुट भनेपछि अब त त्यो कङ्ग्रेसहरू त कम्प्लिटली, म भन्थेँ माओवादीसँग मिल्यो भाइ कङ्ग्रेस भयो, भाइ कम्युनिस्ट भयो, कम्युनिस्ट भन्थेँ। अब त के सङ्गतले त यिनीहरूको विचार पनि चेन्ज भएछ। कहाँ बिपी कोइरालाले र गिरिजा बाबुले कहिले यस्तै सुट एट साइड भन्नुहुन्न थियो। अब तिनीहरूको त्यो स्टेजमा पुगेछन् कङ्ग्रेसहरू। अब कि अब कम्युनिस्टको यतिसम्म भएछ कि तँभन्दा बढ्थ्यो अब कम्युनिस्ट त म त सुटै गरिदिन्थेँ भन्ने अवस्था पुगेछ। तँभन्दा बढ्ता प्याज त म खान्छु, म पो मुसलमान, म पो चर्को मुसलमान भन्ने अवस्था पुगेछ। भने के भयो कङ्ग्रेसहरूलाई, के भयो कङ्ग्रेसहरूलाई यो बोल्नुहुन्छ यसरी? राजाले त्यहाँ ल्याउने अरे कुन कानुन ल्याउँछ तिमीले त्यो देखाउनु, पहिले कानुन देखाऊ। राजाको हामीलाई पनि थाहा छ कि नैतिकता कम्प्लिट राजेको थिएँ। म त यो पनि थाहा छ कि निर्मल निवासमा जे अर्डर आएको थियो त्यो ज्ञानेन्द्रकै हो पक्का। तर प्रुफ कहाँ छ? प्रुफ छैन। मेरो अनुमान मात्रै हो, मैले अलिकति चिनेको अलिकति जानेको हिसाबले मैले भले मात्रै, तर म बिल्कुल गलत हुन सक्छु। तर प्रुफ कहाँ छ? ज्ञानेन्द्रले उसलाई, ज्ञानेन्द्रले नै नवराजले नियुक्ति गरेर, ज्ञानेन्द्रले नै दुर्गा प्रसाद, ज्ञानेन्द्रले ठोक आगो लगा गोली हान भनेर कहीँ पनि छैन। भनेदेखि के आधारमा ल्याउँछ तिमीहरू? कोर्टमा गयो भने पनि तिमीहरू कोर्टमा फ्याँकिदिन्छ तिमीहरूलाई। भनेदेखि नचाहिने कुरा कङ्ग्रेसले पनि अब राज्यमा कानुन नियम नमान्ने, गोली ठोकिदिइहाल्ने, के कुरा गरे यस्तो यो? अब हामीले कङ्ग्रेसलाई कसरी पत्याउने? अब कङ्ग्रेसलाई पनि ऊ कम्युनिस्ट समष्टिगत रूपमा कम्युनिस्ट भएको छैन, हामी कसरी पत्याउने? त्यो अब हामी नेपालमा अब त गयो सिद्धियो, सबै कम्युनिस्ट। अब राष्ट्रिय स्वतन्त्र पार्टी सायद कम्युनिस्ट छैन होला, राष्ट्रिय प्रजातन्त्र पार्टी कम्युनिस्ट छैन। अब मधेसवादी दल त अब उपेन्द्र यादव पनि पहिले कम्युनिस्ट अब माओवादीकै थिए, अब उनीहरू पनि कसरी पत्याउने, अरू पनि कसरी पत्याउने, म त बुझ्नु छैन। अब त अवसरवादी मात्रै बुझेँ मैले, अब त नेताहरूमा त अवसरवादी मात्रै देखाएको छु। तर अब राजेन्द्र महतो डेफिनेट कम्युनिस्ट होइन, त्यो भन्नु छैन, गजेन्द्र बाबु कहीँ डेफिनेट होइन, तर स्वार्थमा त जो पनि जे पनि हुन सक्दो रहेछ। धेरै अब भन्न सकिने कि नेपालको चाहिँ नि पोलिटिकल सिस्टम के हो, त्यही मैले त भन्दै थिएँ, लोकतन्त्र मासिँदै गयो। कङ्ग्रेस पनि डुबेपछि लोकतन्त्र खत्तम हुन्छ। त्यसैमा चाहिँ गणतन्त्र एकातिर, नन गणतन्त्र राजावादी एकातिर, तर लोकतन्त्र खोइ? त्यहाँदेखि लोकतन्त्र अब अहिले मैले यो कङ्ग्रेसीहरूको यो रवैया पनि सुन्दाखेरि त गयो लोकतन्त्र, अब त्यो खतरा भयो, ठुलो खतरा भयो।
अनि कङ्ग्रेसकै महामन्त्री गगन थापाले फेरि यो जुन राष्ट्रिय झन्डा प्रयोग गरेर आन्दोलन गरिरहेका थिए राजा चाहिनेहरूले, राष्ट्रिय झन्डा त हाम्रो हो, यो मण्डलीहरूले प्रयोग गर्न थाले भनिरहेको छ।
त्यो कहाँ हुन्थ्यो? नेपाली सबैको राष्ट्रिय झन्डा हो, नेपाली जोसुकै होस् त्यो राष्ट्रिय झन्डा उसको हुन्छ। झन्डा तिमीभन्दा धेरै माथि, गगन थापा तिमीभन्दा धेरै माथि झन्डा। झन्डा त त्यो जमानामा थियो जब तिमी पैदा पनि भएको थिएन, जन्मे पनि थिएन। झन्डा नेपालको झन्डा जुन छ त्यो त सबैको, त्यो सबैको चाहिँ नि हामीले सम्मान गर्ने पनि त्यही झन्डा हो। त्यो झन्डाको मन्त्री हामी सबै पनि छौँ। त्यसैले झन्डा हामी सबैको साझा, जस्तो सूर्यनारायणको सबैको साझा, झन्डा सबैको साझा। त्यो कङ्ग्रेसले मात्रै यो झन्डा हाम्रो भन्न पाउँदैन, त्यो त भन्ने, त्यो त के बोले यही बोल्यो, कस्तो नचाहिने कुरा बोल्दैछन् गगन थापा पनि। अब भने अब ऊ प्रेसक्रिप्सन दिन्छन् त्यहाँ नि, अब चाहिँ नि शिक्षकहरूलाई दुईवटा विकल्प छ, बोलाउन त ओलीलाई बोलाऊ, तिम्रो मिटिङमा बोलाऊ भन, चेन्ज गर्नु त इमिडिएटली गर्नु थियो भन्न नसक्ने मञ्चमा गएर चाहिँ नि म दुईवटा विकल्प छ, के को विकल्प काम हो, कहाँ काम लाग्यो विकल्पको? ओ बाबा उनीहरू त मेन घटक हुन् बा, केही न खालि बोल्ने, खालि बोलेर बिग्रिए यिनीहरू।
अनि यो बोल्ने पार्टमै जस्तो विष्णु पौडेल यी प्रतिगामीहरू सडकमा छन्, यिनीहरूलाई सडकमै पछार्नुपर्छ भनिराख्ने, अनि अब म भएको भए गोली हानिदिन्थेँ भनेर काङ्ग्रेसको सांसदले बोल्ने, अनि मण्डलीहरूले झन्डा चलाए भनेर गगन थापाले बोल्ने, यो दृष्टिकोणले यहाँ लोकतन्त्र चाहनेहरूलाई चाहिँ उनीहरूको कस्तो त्यो भित्री सोचलाई चाहिँ कसरी प्रतिबिम्बित गरेको छ डाक्टर साहब?
म त भनेँ नि यो सबै चाहिँ नि विचार परिवर्तन भयो। कङ्ग्रेसको सिद्धान्त विपरीत हामी गइसक्यौँ। कम्युनिस्टमा जो प्रचण्डको त्यो विचार हुनु ठिक छ, ओलीको पनि त्यो विचार हुनु ठिक छ, यो प्योर कम्युनिस्टै विचार आयो कि। त तपाईँले भन्नुभयो विष्णु पौडेलले यसो भने, विष्णु पौडेल त्यस्तो शब्द प्रयोग गर्ने मान्छे होइन है भयो। विष्णु पौडेल त जुन भन्नुभयो नि यिनलाई सडकमै पछार्नुपर्छ भनेको, मैले त्यो चाहिँ नि त्यो त मैले आशा नगरे विष्णु पौडेलसँग त त्यस्तो बोल्ने त होइन भए।
हजुर, विष्णु पौडेलले अब भन्नुभएको कुरालाई चाहिँ मैले यहाँ राखेकै छु डाक्टर साहब, र उहाँले चाहिँ राजावादी र प्रतिगामीलाई सडकमै पछार्नुपर्छ भनेर बोल्नु भएको छ डाक्टर साहब।
हेर्नुहोस् त, भन्नुहोस् त मलाई,
सञ्चार माध्यममा आएको विषय, दरबारिया र राजतन्त्रका मतियारलाई कहिल्यै उठ्न नसक्ने गरी सडकमा पछार्नुपर्छ भनेर उहाँले बोल्नुभएको छ।
विष्णु पौडेल जस्तो माने मोडरेट मान्छे, उहाँ जस्तो सज्जन व्यक्तिले त्यस्तो कुरा गरेर त म विश्वास पनि गर्न सक्दिनँ। अब आएको छ त्यहाँ, आएको उहाँले बोलेको दृष्टि हो भने बोलेको क्याप्चर गरेर त भिन्दै कुरा, तर उहाँले बोलामा चाहिँ नि कुनै पत्रकारले अनुमानित गरेर लेखायो भने त भिन्दै कुरा हो। तर म जुन विष्णु पौडेललाई मैले चिनेको छु त्यस्तै जस्तो अब नारायण काजीले त्यसो बोले म पत्याउँदिनँ, नारायण काजीले पनि त्यसरी बोले म पत्याउँदिनँ, विष्णु पौडेलले पनि त्यसरी बोले म पत्याउनै सक्दिनँ। त हो भने त कतिसम्म मान्छेको मन परिवर्तन भइसकेको छ मुलुकमा चाहिँ नि, कति सबैजना उग्रतातिर गएछ कि माने सबैको। विष्णु पौडेल जस्तो मत्थर मान्छे, जेन्युन मोडरेट मान्छे पनि त्यति साँच्चीकै बोलेको हो भनेदेखि त तब त मुलुक त साँच्ची नै जाने माने अर्को दिशातिर गइरहेछ, उल्टो उल्टो दिशामा गयो। हामी त साँच्चै त्यो हिसाबले हो भने त हामी गृह युद्धमा फेरि फस्ने पो हो कि। सबैतिर उग्र कुरा, कङ्ग्रेसको गोली ठोक्ने कुरा, विष्णु पौडेलले यो भने भए पछार्ने भन्ने कुरा, उसलाई अरिङ्गालको गोलो ठोक भन्छ अर्को एउटाले, एउटा चाहिँ इँटको जवाब भने ढुङ्गा हान भन्छ। भने यो सबैतिर हेर्दाखेरि त यो के मुलुकलाई त रणभूमि पो बनाउन खोजिरहेछन्। त त्यो रणभूमिमा कोही त चाहिँ नि कसैले त कृष्णको चाहिँ यो कुरा त सुनिदिनु पर्यो नि। कृष्ण भने अलिकति न्युट्रल बुद्धिजीवीहरूले बोले सुनिदिनु पर्यो नि त। रणभूमिमा त त्यहाँ पनि त अन्यलको अवस्था थियो, दुईतिर एकातिर पाण्डव एकातिर कौरव, भिडन्त अवस्था थियो नि त। आज नेपालमा त्यस्तै हुन लागिरहेछ। तर कोही त अलि सोच मत्थर सोच आउनु पर्यो। अब सबैजना उग्रतिर गएर कुरा गर्नु त भएन नि। अब अचम्म पार्टी वाइज भनौँ भने कङ्ग्रेसले बोल्न थालिसके, व्यक्ति वाइज भनौँ भने अब विष्णु पौडेल जस्तोले भन्न थालिसके, साँच्चीको हो भनेदेखि अब के गर्ने? व्यक्तिहरू पनि उग्रतिर, पार्टीहरू पनि जेन्युन डेमोक्रेटिक पार्टी उग्रतिर। अब उग्र पार्टी त उग्र हुने नै भए भन्दाखेरि भलो छैन हरिजी, आउँदो वर्ष चाहिँ नि डेफिनेटली भलो छैन। यो हिसाब त मुलुकलाई तिनीहरूले चाहिँ दन दन आगो पो मचाउने जस्तो पो म देख्छु, दन दन आगो नै मचाउने जस्तो म
डाक्टर साहब, दन्दन आगोमा त दन्किसक्यो नि, किनभने सरकारको नेतृत्व गरेको दल एमाले हो। प्रतिपक्षीहरूको त स्वाभाविक हो, उनीहरूको मञ्च भनेको कि सदन हो कि सडकै हो, उनीहरूले हमेसी सडकै रोज्छन् नेपालमा। अब सत्ताको नेतृत्व गरेको दल एमाले, उसले त सरकार मार्फत तिमीहरूले यो यो आलोचना गर्थ्यौ, लगेर मैले यो यो काम गरेँ भनेर देखाइदिन पर्नेमा उसले के गरिरहेको छ, सडकमा ठाउँ ठाउँमा जिल्ला जिल्लामा जागरण सभा भनेर प्रधानमन्त्री त्यो जागरण सभामा जागरण गराउँदै हिँड्नु भएको छ। भलै सञ्चार माध्यमले कतिपयले त्यहाँ चाहिँ आउनै नमानेको, तेल दिँदाखेरि पनि आएर भाएको यी खालका कुराहरू आइरहेका छन्। अब वैशाखको 11 गते काठमाडौँमा 1 लाख युवा उतारेर हामी देखाइदिन्छौँ भनिरहेछन्। कसका लागि? सरकारमा रहेको दलले देखाउने डाक्टर साहब।
के देखाउने? के देखाउनु पर्ने? सरकारमा रहेको दलले त प्रगति देखाउनु पर्ने। मैले यति काम गरेँ, हामीले यो काम गऱ्यौँ, हाम्रो ऋण यति कम भयो, हाम्रो चाहिँ प्रगति यति भएको छ, हाम्रो जिडिपी यति उठेको छ, त्यो देखाउनु पर्ने ठाउँमा हामीलाई त लाज मर्नु अवस्थामा पुर्याएका छन्। के देखाउने? त्यही ढुङ्गा मुढामा देखाउने हो। हेर्नुहोस्, अलिकति सिक भुटानबाट बाबा, भुटानले जति हाम्रो नेपालीहरूले खेदे पनि भुटानसँग सिक, भुटानको राजा, भुटानको प्रधानमन्त्री, भुटानका मन्त्रीहरूले कुराबाट सिकन, उनीहरूले आफ्नो, उनको जनताले आफ्नो मुलुकमाथि गौरव फिल गरेका छन्। भुटानीहरू प्राउड छन्। जस्तो सिङ्गापुरका व्यक्तिहरू सिङ्गापोरियन भन्छ आफूलाई नि, कुनै कोही मुलुकमा त्यस्तै हुन्छ के। तर भुटानमा पनि जसलाई हेर्नुहोस् proud to be a Bhutanese त्यो छ कि। नेपालमा आज कसैलाई सोध्नुहोस् विश्वास छैन, विश्वास छैन। रघुनाथ दुष्टपूर्ण भनेको छ नि, उसले के देखाउने 1 लाख युवा उतारेर? आखिर पैसाको बलमा आउने हो त्यो। 1 लाख युवा आउने हो भने पैसाको बलमा आउने हो, धम्की केमा हाडमा आउने हो। आखिर यिनीहरू त त्यस्तो गर्दा च्याम्पियनै छन् होइन भनेदेखि अनि त्यहाँ भिड त अर्को गर्ने, अनि तिमी बनाउनु पर्ने मुलुकलाई आगो लगाउँछ मुलुकमा। तिमीहरू त्यो आफ्नै घरमा आगो लगाएर तिमीलाई के पाउँछ ओलीजी? आफ्नै घरमा भिडन्त न्युताउन खोजेर तिमी के पाउँछौ ओली? म त भन्छु ओली, अब त ओलीजी पनि भन्दिनँ, ओली तिमी के पाउँछौ? ओलीलाई त्यो शब्द मन पर्दैन, अलिकति शब्द बोल्न सक्दैन, तपाईँ त भन्न सक्दैन। म तिम्रो अहिले तिम्रो कार्य कुकार्यहरू हेर्दाखेरि त अब तिमीलाई ओलीजी भन्ने पनि ठाउँ छैन, तपाईँ भन्ने पनि ठाउँ चाहिँ म देख्दिनँ। त्यसैले कोही प्रधानमन्त्री यस्तो बोल्छन्, आफूले त गरेर देखाउनु, देशको राम्रो पो गरेर देखाउनुपर्छ त, नराम्रो नराम्रो काम गर्दै हिँड्ने। यो त ओलीजीको त म देखिँदैन नि, ओलीको त अब भने नि भविष्य ठिक छैन बा। मैले यिनले पछि गएर मरेपछि पनि गएर माथि के हिसाब किताब बुझाउँछ मलाई थाहा चाहिँ छैन बा, के बुझाउलान्। प्रभु मैले 3 चोटि प्रधानमन्त्री भएँ तर मैले के पनि गर्न सकेन, लाचार भएँ प्रभु भन्दाखेरि ल भइगयो अब त चाहिँ गएर अब त कुकुर भएर जन्मे भनिदिनु भएको छैन, त्यो भएन त चाहिँ अब फ्याउरो भएर जन्मे भनिदिनु भएको छैन। अब के भन्नु त भने अब महान बुद्धि देखावे, मैं प्रभु मैं नेपाललाई यस्तो भने, नेपाल यो थियो, पृथ्वीनारायण शाहले दिएको मुलुकलाई मैले यतिसम्म अगाडि बढाएँ, आज संसारमा हाम्रो नेपालको इज्जत कति भयो, नेपाली गौरव गर्न फिल गरेका छन्, हामी शक्तिशाली छौँ आर्थिक तौरमा, हामीलाई भारतले पनि अहिले कति इज्जतसँग हेरेछ भनेपछि त उनलाई अल्ल जा, अब तँ गएर नेक्स्ट टाइम तपाईँ चाहिँ नि गएर नेपालमा चाहिँ नि गएर तपाईँ महान सन्त बनेर बस्नु है भन्नुहुन्थ्यो। अब अहिले त कहाँ त्यो चान्सै छैन।
अनि एमालेका अर्का एकजना नेता ईश्वर पोखरेलले भ्रष्टाचार गर्ने र भ्रष्टाचारी त एमाले हुनै सक्दैन भन्नुभएछ। यो कस्तो खालको अभिव्यक्ति हो डाक्टर साहब?
भ्रष्टाचार गर्ने र भ्रष्टाचार गराउनु चाहिँ एमाले हुनै सक्दैन।
भ्रष्टाचार गर्ने व्यक्ति एमाले हुन सक्दैन।
हुन पनि त्यही हो, हुन पनि हामी आशा गर्छौँ कि हरेक पोलिटिकल नेता र पार्टीमा चाहिँ नि भ्रष्टाचार नहोस्, हामी पनि त्यही चाहन्छौँ। म त ईश्वरजीलाई भन्छु एकदम राम्रो कुरा गर्नुभयो, त्यो हो, त त्यो कुरा तपाईँ गराउनुहोस् न त। अहिले हेर्दाखेरि तपाईँ पार्टी कम्ती कुहिएको छ, भ्रष्टाचारमा डुबेकै छ। तपाईँहरू अहिले मात्रै पनि त भर्खर भर्खर त्यहाँ टाढा पनि अहिले मात्रै तपाईँको अफिस बनाउनुलाई मिनबहादुर गुरुङको चाहिँ नि तपाईँ भ्रष्टाचारको त्यो पैसा त भ्रष्टाचारी हो, त्यो पैसा जुन मिनबहादुरले दिए उनको पैसा ठिक होला, तर उनले आफ्नो चाहिँ मिनाह गर्नुको लागि तपाईँलाई पैसा दिए, तपाईँ त्यो पैसा ल्याएको के घुस खाएको होइन, मिनबहादुरले स्वच्छ दिलले दिए होलान्, उनको पैसा पनि व्हाइट मनी नै हो, त्यसमा के दोष छैन, तपाईँले लिनुहुन्थ्यो। त्यसमाथि अनि भवन पनि बनाउँदै तपाईँले त्यो भ्रष्टाचार त्यति पार्टी सिङ्गो पार्टी भ्रष्टाचार गर्छ, तपाईँको नेता ओलीजी गएर त्यहाँ शिलान्यास गर्नुहुन्छ भनेदेखि तपाईँले के कुरा गरे? अब के एक एक व्यक्तिले छान्नु पर्यो। ओली तपाईँको शीर्षस्थ नेता, पार्टी तपाईँको सिङ्गो पार्टीको लागि भवन बन्छ, जग्गा आउँछ तपाईँलाई, त्यो पनि एउटा कुनै कुराको आरोपितमा माने आरोपित छ, उसको यानि मुद्दा चलिरहेको छ, त्यो व्यक्तिलाई तपाईँ लिनुहुन्छ, यसो मतलब के त? उसलाई चाहिँ छुट दिनुको लागि तपाईँले खानुभयो, घुस खानुभयो। भने यस्तो भइसक्यो भने के नाकमुखले त भन्नुहुन्छ ईश्वरजी कि नि हामी भ्रष्टाचार गर्दैनौँ, एमाले हुनै सक्दैन। अब ठाडो भ्रष्टाचार देखिसक्यो, ठाडै देखिने गरिकन टिभीमा आयो ओलीजीले चाहिँ नि र मिनबहादुरजीको परिवार बसिकन त्यहाँ शिलान्यास गरेको, जग्गा पनि आइसकेको छ, अब घर बनाउनु तर्खरमा छ है। सजास पुरा पार्टी र नेताले शीर्षस्थ नेताले चाहिँ नि त्यत्रो भ्रष्टाचारको चाहिँ नि देखिसकेपछि अब हामी गर्दैनौँ के नचाहिने कुरा गर्थ्यौँ होइन? के होइन हामीलाई यिनीहरूले के भनिरहेछन् होइन? हामी साँच्चै चाहिँ बुद्धिहीन छौँ नेपालीहरू, हामी के बुद्धि नभएका हौँ? हामी भेडा बाख्रै हौँ त यिनको लागि, हामी केही पनि अबुझ हौँ? के भनिरहेछ हामीलाई यिनीहरूले? भोट माग्ने बेलामा चाहिँ हामी देउता, हामी सबै जनता नै सबै सर्व। अब अहिले आएर त हेर हामीलाई बेकुफ बनाउँछन्। एमालेमा भ्रष्टाचारै छैन, भ्रष्टाचार गर्ने मान्छे एमाले हुन सक्दैन। के कुरा गरे जब यो ठाडै टिभीमा सबै देखिसकेको छ। यस्तो नचाहिने कुरा बोल्नु हुँदैन कि नेताले। अनि यिनीहरूमा कसरी विश्वास छ यिनीहरूमाथि, यिनीहरूको बोलीमा कसरी विश्वास गर्ने, के विश्वास गर्ने? यो त भएन नि। तर मलाई है फेरि भन्छु, अचम्म लाग्यो मलाई, विष्णु पौडेल जस्तोले त्यो कसरी बोल्नुभयो, किन बोल्नुभयो, बोल्याएदेखि अहिले पनि म पत्याउन सकेको छैन है। अहिले पनि
उहाँले बोल्नुभएकै कुरा कोटै गरेर आएको विषय डाक्टर साहब।
मैले बुझेँ, मैले तपाईँले भन्नुभयो एन्ड I agree. त के भनेदेखि मेरो भित्री मनले चाहिँ नि मैले चिने विष्णु पौडेलले त्यसो चाहिँ बोल्दैन, मैले चिने नारायण काजीले त्यसो चाहिँ बोल्दैन। यी चाहिँ मैले चिनेका के चिनेका
तर अब अहिले त राजा चाहिन्छ भन्नेहरू चाहिँ पूर्ण रूपेण यी प्रतिगामी मण्डले, अनि अहिले गणतान्त्रिक शक्तिहरू चाहिँ एकातर्फ भएको बेलामा राजा चाहिन्छ भन्नेलाई सडकबाट पछारिदिनुपर्छ भनेर अभिव्यक्ति दिनु कौन सा नौलो कुरा भयो डाक्टर साहब? उहाँ सुट गरिदिन्थे समेत भन्न थालिसकेका छन्।
नौलो कुरा होइन। त तपाईँले राम्रो शब्द भन्नुभयो, यी गणतन्त्रवादी छौँ भन्नुभयो नि, त तपाईँले पनि त लोकतन्त्र भन्नुभएको छैन नि। तपाईँले भनेदेखि अहिले मान्छेको मनमा त्यो परिचय चाहिँ यी गणतन्त्रवादी शक्तिहरू, तर त्यहाँ लोकतन्त्रवादी शक्ति भनेको छैन, लोकतन्त्र त्यो शब्दै छैन अब त। भनेदेखि कति खतरामा पऱ्यो हेर्नुहोस् हामी। यी सबै कङ्ग्रेसहरूको रवैया कम्युनिस्टिक देखिसक्यो, गणतन्त्रवादीको चाहिँ लोकतन्त्र गइसक्यो, राजावादीको पनि लोकतन्त्र छैन। भनेदेखि यो चाहिँ खतरा त्यहाँ छ हामीलाई। लोकतन्त्र भने तपाईँ मेरो शक्ति, लोकतन्त्र तपाईँको मेरो शक्ति हो, गणतन्त्र तपाईँ मेरो शक्ति होइन। एकातिर राजाको शक्ति, एकातिर कम्युनिस्ट माने उनीहरूको चाहिँ त्यो उच्च माथि के भन्छ त्यसलाई, उनीहरूको कमिटीको शक्ति के त्यो हुँदो रहेछ। उनीहरूको चाहिँ त्यसलाई के भन्छ मैले बिच नाम एउटा छ, उनीहरू कम्युनिस्टहरूको माथिल्लो तहमा नेतृत्व गरेर डिक्टेटरसिप चलाउनु के त्यो चाहिँ नि एउटा के छ शब्द उनीहरूको के, उनीहरू कम्युनिस्ट एउटा शब्द छ proletariat, the dictatorship of the proletariat भन्छ।
कमान सुप्रिम।
सो म लोकतन्त्र मासिन आँट्यो। सो सबै रवैयामा हेर्दाखेरि अहिले चाहिँ नि तपाईँले पनि जे बोल्नुभयो नि त्यसै अहिले जनतामा त्यही छ, गणतन्त्रवादी, राजावादी, खै लोकतन्त्रवादी, खै राष्ट्रवादी, खै जनतावादी, अब त्यो क्वेसन आयो।
खोइ लोकतन्त्रवादी, खोइ राष्ट्रवादी, खोइ जनतावादी, त्यो पो समस्या पर्छ अहिले। हेर्नुहोस् त मलाई, अब त्यही बचाउने कसरी, त्यो बचाउनेमा कसरी बचाउने, अब I don't know कुन कुन कोण आउँछ, किनभने खतरा सबैतिर, लोकतन्त्र मासिने खतरा म देख्छु। सबभन्दा ठुलो खतरा न राजावादी न यी गणतन्त्रवादी, लोकतन्त्र मासिने खतरा सबभन्दा ठुलो।
अब त्यसलाई जोगाउने दायित्व पनि त सरकारकै होला। खास गरिकन लोकतन्त्रको सबभन्दा ठुलो ठेक्का त हामीले लिएको भन्ने नेपाली काङ्ग्रेसको होला। उसले चाहिँ त्यो दिशातर्फ भूमिका खेलेको छ कि ऊ मदहोस छ डाक्टर साहब?
गइसक्यो नि, देखिहाल्नु हो नि। आज कङ्ग्रेस पार्टीमा त डेमोक्रेसीको त सङ्केत, पार्टीभित्र पनि कम्प्लिट देउवा सर्वे सर्वा, नत्र भने महामन्त्री दुवै बोल्छन् असरी हुँदो रहेछ। शेखर अल्टरनेटिभ क्यान्डिडेट छ सभापतिको लागि, उसले बोले पनि के अर्थ हुँदो रहेछ, देखिसक्यो। कङ्ग्रेस अहिले सुट एट साइड भन्छ भन्न थालिसके, भने कङ्ग्रेस कहिले एमालेसँग कम्युनिस्ट मच्छर कम्युनिस्टसँग मिल्छ, कहिले माओवादीसँग उग्र कम्युनिस्टसँग मिल्छ, भनेदेखि कङ्ग्रेसको त सिद्धि। र एमाले गरे पनि माओवादी गरे पनि जब ऊ उसमा मिलेछ, ऊ केही शब्द बोल्दैन, नचाहिने काम गर्दै गरे पनि। आज ओलीको जति न त्यहाँ शिक्षककै कुरा लिउँ, शिक्षककै कुरा लिउँ आज हेर्नुहोस् त, शिक्षकहरूले चाहिँ नि के जेन्युन डेमोक्रेटिकै चलेका छन् त? शिक्षकको डिमान्ड के थियो? तिमीले दुईचोटि हामीसँग उ गरिसक्या, सम्झौता गरिसक्या, हामीले सही गरिसक्या, ऐन ल्याउने कुरा तिमीहरूको थियो, ल्याइदियो नि त ऐन। अब हिजो नि गगन थापा चाहिँ नि दुईवटा विकल्प, ऐन यसै पनि ल्याउनु सक्छ, यसै पनि ल्याउनु सक्छ, अहिले क्याबिनेटबाट पास गरौँ पछि। ए बाबा तिमी नै छौ, तिमी बोलाऊ ओलीलाई गराऊ, सोझै कुरा छ। यो त सबै
कार्यदल पनि छ, उहाँ सदस्य पनि हो।
सजिलो, त्यही त भन्छु नि। भनेदेखि आफू त्यस्तो बाहिर के भयो यिनीहरूको बानी भने बाहिर बोलेर हिरो बन्ने, भित्र चाहिँ बिल्कुलै जिरो र किरो। आज म देख्छु गगन थापाको विश्व यिनीहरूको के थिए, बाहिर एकदम हिरो भएर बोल्ने, देउवाको अघितिर पुगेपछि या ओलीको अघितिर पुगेपछि नि बिल्कुल जिरो। अब त्यस्तो पनि केही हुन्छ?
भित्र बोल्न नसक्ने, बाहिर ठुला कुरा गर्ने।
बस बस बस
डाक्टर साहब, अनि अब जस्तो यो परिस्थितिमा चाहिँ अहिले किन यत्रतत्र सर्वत्र, खास गरिकन यो त दुई ठुला दल, अरूले पनि समर्थन दिएको, दुई तिहाईको सरकार 7, 8, 9 महिना गइसकेका छ। ओहो, योभन्दा अघिल्लो सरकार कम त खत्तम रहेछ त, यसरी पो काम हुन्छ त, ठुला दल भनेको ठुलै हुन् भन्ने छाप चाहिँ जनतामा पर्न पर्नेमा शिक्षक आन्दोलनमा, त्यो पनि एक दिन दुई दिन तिन दिन भर होइन, 2 हप्ता गयो, डक्टरहरू आन्दोलनमा, अब समाजका दुई ठुला प्रबुद्ध वर्ग यिनै भइहाले, चित्रबहादुर केसीले धरी यो सरकारलाई पत्याएनन् आन्दोलनमा, लघुवित्त, मिटर ब्याज, उखु किसान यी सबै आन्दोलनमा।
हो।
के
र यो सबैमा विद्यार्थीहरूको भविष्य पनि खत्तम हुन आँट्यो सरकारको रवैयाले। टिचरको भन्दिनँ, टिचरले त अति व्रत भइकन अहिले आश्वासन दिने गर्ने चाहिँ नगरिदिने उनीहरू त्यो भएर अब यसपालि त मर्ता क्या नकर्ता पनि टिचर आए। त्यो दोष टिचरको छैन, दोष यी सरकारकै छ जसले चाहिँ नि हरेक धोका दिएर। मधेस आन्दोलनको पनि त आखिरमा मधेसीलाई धोका दियो भने उपेन्द्र यादवसँग 3 बजे समुद्र गरे ओलीले, तर उपेन्द्र यादवलाई त आफूतिर मिले आयो पार्लियामेन्टमा गइहाले, तर मधेसीलाई धोका दिए नि त। सी धोकेबाज यिनीहरू सबै धोका, आफ्नो यति पनि फाइदा उठ्ने बित्तिकै गयो। अब यसपालि अहिले कङ्ग्रेसले खास गरी अडान लिनु पर्थ्यो, तुरुन्तै गर यो, त्यो गरेदैन भनेपछि यिनीहरू त अहिले। र अब विद्यार्थीहरू हेर्नुहोस् त, लखौँ विद्यार्थी मुलुकमा चाहिँ एकदम उनीहरूको चाहिँ नि सबै अन्यलमा छ, उनीहरूको रिजल्ट पनि आउँदैन, केही पनि आउँदैन। भन्नुहोस् मलाई, कत्रो भविष्यसँग खेलबाड गरेको यिनीहरूले गर्ने को? शिक्षकलाई पनि भन्दिनँ, टिचरलाई पनि भन्दिनँ, यो सरकार माने के भए पोजिटिभ काम त गर्दै गर्दैन, नेगेटिभ काम यति गर्न थालिसक्यो यसले चाहिँ के भनौँ, यो क्या हो यो? माने यो त अन्याय, बच्चाहरूमाथि अन्याय भयो कि। तिमी यो शिक्षकको माने ऐन ल्याइदेऊ, सिद्धो कुरा सिद्धो नि। दुईचोटि तिमीहरूले ओके भनिसकेका छ, सही गरिसकेको छ भने किन रोकिएको त? कहिले कति जिराउनु खोजेछ, कहिले पार्लियामेन्ट कमिटीमा आउँदैछ भन्छन्, कहिले यो अब के बर्खे अधिवेशनमा ल्याउँछु रे, अब कति झुकाउने यिनीहरूलाई। आखिर टिचर हुन्, बुद्धि नभएको छैन। हामीलाई जति बुद्धि नभएका हामी पब्लिकलाई बुद्धि नभन्ने भनेर ईश्वर पोखरेल जस्ताले बोले तापनि त टिचर त टिचर हुने, हामीले गुरु भनेर मान्छौँ। गुरुको गुरु पूर्णिमामा यिनीलाई चाहिँ मान्छे गएर फुलमाला टक्राउँछन् भनेदेखि यिनी त गुरु हुन्, गुरुलाई पनि बेकुत भन्नु मिलेन। भनेदेखि गुरुहरूलाई कति झुक्काएको यो त, उनमा त बुद्धि छ नि है बाबा, ममा नहोला तपाईँमा नहोला, उनमा त सब बुद्धि। त्यसले यो झुक्काएर चाहिँ तर अब बच्चाहरूको भविष्यमा खेलबाड भयो, त्यसको दोष म शिक्षकहरूलाई दिन्न। कम्प्लिट सरकारको रवैया, धोकेबाज रवैयाले गर्दा यो भएको छ।
अनि अब यो डाक्टर साहब जसो जुन हिसाबले यो सबै यत्रतत्र सर्वत्र आन्दोलित हुने, देशको ठाउँ ठाउँमा जुलुसहरू निक्लिने, राजा चाहिन्छ भन्नेहरूको पनि एक ठाउँबाट होइन अन्यत्रबाट पनि हुने, यसले चाहिँ यो देशको अनि यहाँ अरू सरकारका कुराहरू सुरुमा पनि गरिहाल्ने, आज कि भोलिका कुराहरू प्रधानमन्त्री त सरकार ढल्दैन भनेर प्रष्टीकरण दिएर बसिरहनु पर्ने, जबकि प्रष्ट बहुमत छ। यी सबै घटनाक्रमले यो देशको कुन बाटो कुन दिशा देखिन्छ डाक्टर साहब आगामी दिनको चाहिँ?
तपाईँ जब डढेलो लाग्छ नि पहाडमा, डर लाग्छ, एउटामा लाग्छ, त्यहाँबाट अर्कोमा लाग्छ, कहाँ गएर रोकिने हामीलाई थाहा हुँदैन। त्यस्तै अहिले मुलुकभरि पोलिटिकली आगो लागिरहेको छ, सबैतिर, समाजमा पनि आगो लागिरहेको छ, व्यक्ति व्यक्तिमा पनि, माने रोजगार छैन, रोजगार छैन, पैसाको हेर्नु, आज हेर्नु त सुनको मूल्य अहिले 1,50,000 पुग्यो। जुन सुनको मूल्य अस्सम चाहिँ नि माने छ, माने दुई माने 10-15 हजारको थियो भनेदेखि कहाँ पुग्यो मुलुकमा, कति महँगी बढ्यो, कस्तो अवस्था छ मुलुकको भनेदेखि अब यो त्यो डढेलो कहाँसम्म जाए, अब त घर घरमा पुगिसक्यो, घर घरमा, टाढा पहिले त टाढा टाढा थियो, अब त त्यो डढेलो, पोलिटिकल डढेलो, यो अन्याय र अत्याचारको डढेलो जसलाई हामी घर घरमा पस्यो। अब त मान्छेको डेली जीविकामा पस्यो, स्टुडेन्टहरूको पढाइमा त्यो पस्यो। भनेपछि अब अनि के जवाफ दिने मैले? त्यो घर डढ्छ कि डढ्दैन, त्यो मान्छे त्यहाँभित्र मर्छ कि मर्दैन, कसरी भने? तर त्यो पक्का छ कि आगो दन्क्यो सबैतिरबाट। यो चाहिँ नि असाध्यै खतरनाक कुरा भयो। र यो चाहिँ नि माने हामी सुरुमा भने हामी नेपाली पोलिटिकल आधारमा चाहिँ हामी अभागी, धर्म संस्कृतिमा हामी एकदमै भाग्यमानी थियौँ। तर यो सेक्युलरिजमको अहिलेको अर्थ के भयो भने हाम्रै धर्म संस्कृति मास्तिर गएको देखियो, जबकि चाहिँ त्यो हाम्रो त्यो उद्देश्य थिएन। हामी चाहिँ नि धार्मिक सेक्युलरिजम भनेको थियौँ, यहाँ त पोलिटिकल सेक्युलरिजम गरेर उनीहरूले बिगार्दै गर्दै सबै अब धर्म संस्कृति पनि हामीलाई पनि मास्न आँटिसके यिनीहरूले, अर्थतन्त्र मासिसके, आर्थिक त अवस्था खत्तम छ, ऋणमा डुबिया छ, पलायन भएका छन्, रेमिटेन्स आएको कहाँ कहाँ जान्छ थाहा छैन। गर्दाखेरि अहिले अवस्था चाहिँ नि यो डढेलो कहाँ जान्छ भन्न सक्दिनँ, डढेलो सबैतिरबाट हामीलाई घेरिराखेको छ, व्यक्ति व्यक्तिमा पुगिसक्यो, व्यक्ति व्यक्तिमा पुग्यो। अब चाहिँ नि व्यक्तिमा पुगेपछि चाहिँ नि गाह्रो हुन्छ भन्नुभयो, I don't know के हुन्छ मलाई थाहा छैन।
अब त्यो चाहिँ कतै धार्मिक रूपमा पनि भोलि एउटा सद्भाव भड्किने, राजनीतिक व्यवस्थाको असन्तुष्टि चाहिँ त्यतातर्फबाट सिर्जना त हुन सक्दैन डाक्टर साहब? वीरगञ्जको घटनाले त्यसलाई सङ्केत गरिरहेको छैन।
यस अब अहिले चाहिँ नि हेर्दाखेरि अब हिन्दूहरू पनि डराए, तर्से, अब केही त गर्नु पर्यो भने मनमा पक्कै पनि मनुष्य आइसकेको छ। हिन्दू मात्र होइन, हामी जो यहाँका चाहिँ नि लोकल धर्महरू छ नि सबैलाई परिसकेको छ। हिजो बिहान मात्रै म एउटा मान्छे आएको थियो जनजातिको, उसले भन्थ्यो कि अब हाम्रो चाहिँ नि हाम्रो धर्ममा पनि यस्तो आक्रमण हुने हो कि भनेर मलाई आज बिहानमा भनेको थियो मलाई। त्यसैले अब धर्म असाध्यै इम्पोर्टेन्ट हुन्छ, हेर्नुहोस्, धर्म असाध्यै महत्त्वपूर्ण हुन्छ र यो धर्म अब यहाँ सुरु भयो। धार्मिक दङ्गा देखि नै गरिकन ठुलै मेट्रोपोलिटन सहरमै वीरगन्जमै कर्फ्यू लाउनु पर्ने गरिकन आर्मी निकाल्नु पर्ने गरिकन आएपछि त डेफिनेटली धेरै सिरियस अवस्थामा पुगिसकेको छ। हाम्रो धर्महरू मासिनको लागि भित्रबाट चाहिँ नि राम्रैसँग मजबुत उनीहरूको चाहिँ नि यिनीहरूको जग बनिसकेको छ, चाहे क्रिस्चियनको भन्नुहोस् या चाहिँ नि मुसलमानको भन्नुहोस्, यो बने अहिले मैले देखेँ, नत्र यतिसम्म होला भने मलाई विश्वास थिएन, त भयो। यतातिर चुप चुप हिसाबबाट धर्म परिवर्तनका म्यासिभ हिसाबले गएको छ, अर्कोतिर डाइरेक्टली ढुङ्गा मुढा नै गर्ने अवस्थामा पुगेपछि हाम्रो अब धर्म संस्कृति गएपछि अब मान्छेहरू चाहिँ जाग्छन्, अब यो उठ्छन्, किनभनेदेखि अब धार्मिक तौरमा उठ्छन्। अब त्यहाँ कसले फाइदा उठाउँछ भन्न सक्दिनँ। धार्मिक तौर उठ्दाखेरि राजावादीले फाइदा उठाउन सक्छन्, त्यो धार्मिक तौर जाँदाखेरि अब कङ्ग्रेसले पनि होइन हामी चाहिँ धार्मिक उठाउनु पनि सक्छ। तर यो सबै चाहिँ नि दुई जिब्रे हुन्। मुख्य कुरा के भने धर्म संस्कृतिमा अट्याक भएपछि तपाईँ मलाई पनि अब धक्का परिसक्यो। आज हामी सबै जति यहाँ छौँ नि धक्का परिसक्यो, किनभने हाम्रो डर छ कि हाम्रो धर्म संस्कृति नेपाल त बाबा हामी त धर्ममा त हामी त टप श्रेष्ठ हुने त आज हामी हाम्रो धर्ममाथि प्रहार भइसक्यो भन्दाखेरि अब त हामी सबैलाई त भने त्यो आगो अब त घर घरभित्र पुग्यो, अब पूजा कोठाभित्रमा पुगिसक्यो। अघि मैले भने चुलोसम्म पुगिसक्यो, ड्रइङ रुमसम्म पुगिसक्यो, अब त पूजा कोठासम्म पनि त्यो आगोले छोइसक्यो। अनि के होला तपाईँको? अनि डरलाग्दो अवस्था भएन, धेरै डरलाग्दो अवस्था भयो। यो भन्दाखेरि ओहो सुन्दरमणिले मान्छे भड्कायो, सुन्दरमणि नेगेटिभ कुरा भन्लान्, तर यथार्थ त्यही हो। के भने सपार नि त, तपाईँ सफा गर्नु भएन, तिम्रो 2/3 मत छ, सपार इम्प्रुभ गरेन, हामी पनि खुसी छौँ, हामी ताली नै बजाउँछौँ। तर ताली बजाउनु के अवस्था छैन। मैले भने ओलीजीबाट ओलीमा म झरिसकेँ, अब के भन्ने?
डाक्टर साहब, फेरि पनि अब यो वर्षको अन्तिम अन्तर्वार्ता, नयाँ वर्षको हामी पूर्व सन्ध्यामा छौँ, फेरि पनि नयाँ वर्षको शुभकामना सहित समय दिनुभयो, म आभार व्यक्त गर्न चाहन्छु।
Thank you very much.